विकास सर, वास्तवमा अब आज हामी यो जङ्गल वाकमा आएका छौँ। अब यसको चाहिँ तपाईँको हेल्थ पर्सपेक्टिभबाट पनि बेनिफिटका कुराहरू हुन्छन्, होइन? यसलाई तपाईँले कसरी लिनुहुन्छ खास?
वास्तवमा यो नेचुरल फरेस्ट वाक गर्दाखेरि चाहिँ मान्छेको प्राय सबै सेन्स अर्गानहरू, त्यो साइटिङदेखि त लिएर तपाईँको हियरिङ, अहिले पनि तपाईँ जङ्गलमा हिँड्दाखेरि तपाईँको पाँचवटै सेन्स अर्गान रिएक्टिभेट हुने महसुस मैले गर्छु।
भनेको इन्द्रियहरू, होइन? पाँचवटा इन्द्रियहरू हो।
इन्द्रियहरू, हजुर। हजुर। र त्यसपछि जस्तो हामी पाइला चल्दाखेरि जङ्गल भनिसकेपछि हामी एज युजुअल सिटीमा हिँड्नुभन्दा अलिकति अवेर भइन्छ र अरू विभिन्न साउन्डहरूले पनि, यो जस्तो नेचुरल बाई एनुअल साउन्डले पनि
फाइदा पुर्याउँछ।
फाइदा पुर्याउँछ।
भनेको नेचरबाट चाहिँ आउने जुन साउन्ड हुन्छ विभिन्न क्रिएचरहरूबाट, होइन?
हजुर।
त्यसले पनि एउटा माइन्डको पिसफुलनेसको लागि चाहिँ सहयोग पुर्याउँछ, होइन?
हजुर। हजुर।
अनि नेचर कनेक्सन जुन छ नि ह्युमनको, यो पर्सपेक्टिभबाट कसरी हेर्न सकिन्छ यसलाई?
हजुर। यो पर्सपेक्टिभबाट अब हामी त सबै संसारका सबै हामी मानिस नेचरबाटै आयौँ र हामी जति जति डिस्कनेक्टेड भयौँ यो टेक्निकल एजमा आएर, डिजिटल एजमा आएर, उति उति हामीलाई नेचरको महसुस हुने भयो।
हो। हो।
हामी प्रायः हामी स्क्रिनमै हुन्छौँ। हामी 5 दिनको आधी घन्टा मात्रै पनि नेचरमा हिँड्यौँ भने फिजिकल, मेन्टल, सोसियल, स्पिरिचुअल हरेक यो तिनटै हेल्थ पर्सपेक्टिभबाट रिचार्ज हुने भयो माइन्ड।
भनेको जस्तो कामको स्ट्रेस, होइन, जुन एकुमुलेसन भएको हुन्छ त्यसलाई रिलिज गर्नको लागि चाहिँ यो महत्त्वपूर्ण हुने हो, होइन?
हजुर। हजुर। हजुर, हो।
हो।
अब कतिपय केसमा त ग्राउन्डिङ भनेर बेयर फुट, खाली खुट्टा हिँड्दाखेरि अझ पृथ्वीको हार्टबिटसँग, मान्छेको हार्टबिट र अर्थको पनि त्यो इलेक्ट्रोम्याग्नेटिक छ।
हो।
संसारका सबै प्राणीहरू हामीले चाहिँ वाकिङलाई सिम्पली लिन्छौँ, तर वाकिङमा पनि त्यसको रिसर्च हेर्नुभयो भने धेरै रिसर्च भएको छ। वाकिङलाई हामी ग्रान्टेड लिन्छौँ।
That means walking has a number of the benefits to the human health, not only physical but also psychological, होइन?
हजुर। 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 जस्तो अब ट्र्याकिङमा हामी जसरी पाइला चाल्छौँ, कसरी ब्यालेन्स गरिराखियो नि त हामी त पृथ्वीमा यसरी ठडिएर हिँड्नु भनेको हामीले ग्रान्टेड लिन्छौँ।
हो। हो।
तर हामी त्यही वाकिङ आफ्नो पेसलाई पनि हेर्ने हो भने धेरै तरिकाले स्लो वाकिङ, स्लो मुभमेन्ट यस्ता कुराहरू गर्दा रहेछन् मान्छेहरू नेचर थेरापीमा।
Exactly. So nature walking, forest walk वास्तवमा we need to promote है।